देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
स्वागत छ यहाँलाई लाइट नेपाल अनलाइनमा।
धन्यवाद। सर्वप्रथम त म लाइट नेपालले जुन आज देशमा गरिरहेको प्रगति, विसङ्गति, विकृतिका विरुद्धमा जुन लडिरहेको छ त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको उत्तरोत्तर प्रगति होस् भन्ने चाहन्छु। विद्युत त्यही सुदूरपश्चिमाञ्चल कर्णाली सेती महाकालीबाट निकाल्न सकिन्छ। त्यो अथाह चाहिँ जो रिसोर्सेस भएको ठाउँमा त्यसमा प्रदेश हुनु पर्यो। सबैलाई चाहिँ जो तपाईँको प्रदेश चाहिन्छ भने हामीलाई त प्रदेश चाहियो पहिचानका आधारमा भन्ने, अनि हामीलाई खप्तड प्रदेश, कोही सेती महाकाली प्रदेश, कोही कर्णाली प्रदेश भनेर त भएन नि। कर्णाली प्रदेश र के अरे कर्णाली प्रदेश भनेर कर्णालीका माछाले पहिचान मागेको होइन, खप्तडका बाघ भालुले मागेको होइन, कर्णालीका चाहिँ जो सेती महाकालीका चाहिँ बोहीले मागेको होइन, त्यहाँका बासिन्दाहरू कुन समुदायका बस्छन् त्यो मुख्य कुरो हो। त्यसैले समुदायको हकहितको लागि चाहिँ जो त्यहाँ खसान हुनु पर्यो। खसहरूलाई आदिवासीमा सूचीकृत गरेका छैन। 11 वर्ष भयो, आज हामी 11 वर्षदेखि चाहिँ ए आदिवासीमा सूचीकृत गरिदिनुहोस् त भन्दाखेरि सूचीकृत गरेको छैन। आज जुन परिवेशमा हामी चाहिँ जो यो देश दौडिरहेको छ त्यो परिप्रेक्ष्यमा नेपालमा तपाईँको चाहिँ सङ्घीयता भन्यो, सङ्घीय संरचनामा जाने भनिसकेपछि राज्य पुनर्संरचना आयोगको जुन रिपोर्ट बन्यो त्यो आधारमा हुनुपर्छ भन्ने हाम्रो माग हो। अब पछि के गर्यो भन्दाखेरि तपाईँको 16 बुँदे सहमति गरेर 8 प्रदेश बनाउने भने, पहिले राज्य पुनर्संरचनाले 10 प्रदेश प्लस 1 बनाउने भने निर्णय गर्नुभयो उहाँहरूले। त्यो राज्य पुनर्संरचना आयोगको रिपोर्ट तयार गर्ने को एमाले, काङ्ग्रेस, माओवादीका एक्सपर्टहरूले बनाएको त्यो उहाँहरूले नोमिनेसन गरेका एक्सपर्टहरूले बनाएको। उहाँहरूले बनाउँदाखेरि 10 प्लस 1 प्रदेश बनाउनुपर्छ र एउटा गैर भौगोलिक भएर दलितहरूको लागि बनाउनुपर्छ भन्ने सिफारिस गर्नुभयो। अनि त्यसको केही महिना पछाडि चाहिँ तपाईँ के भन्नुभयो भने होइन 8 प्रदेश बनाउने भन्नुभयो। अनि त्यसपछि 16 बुँदे सहमति गरेर 8 प्रदेश बनाउने भयो। 8 प्रदेशबाट चाहिँ अनि 6 प्रदेश बनाउने भन्नुभयो। अनि 6 प्रदेशबाट रातारात 7 प्रदेश बनाउनु भयो। मेरो भनाइको मतलब के हो भने एक्सपर्टले बनाएको रिपोर्टलाई लागू गर्नु पर्यो। कि त उहाँहरू शेरबहादुरजी पनि एक्सपर्ट होइन, खड्गबली पनि एक्सपर्ट होइन, पुष्पकमल दाहाल पनि एक्सपर्ट होइन, कि त संहितै मान्दैन भन्नु पर्यो। अब अहिले चाहिँ कसैले भन्छन् 5 बिघा क्षेत्र मान्नु पर्यो, कसैले भन्छन् 7 प्रदेश, कसैले 8, यो त मोनोपोली त गर्नु भएन। एक्सपर्टले दिएको रिपोर्टलाई हामीले आधार मान्नु पर्यो। एकतिर राज्य पुनर्संरचना आयोगले बनाएको रिपोर्ट अथवा पहिलो संविधान सभाबाट उठेका जति चाहिँ निर्णय भएका कुराहरू ती स्वामित्वकरण गर्ने भनेको छ। अर्कोतिर के भन्दाखेरि त्यो स्वामित्वकरण गर्ने कुराहरू एकतिर भनिरहेको छ भने अर्कोतिर त्यसैको विरुद्धमा चाहिँ उहाँहरू हुनुहुन्छ। त्यसैले यो सान्दर्भिक भएन। अब अहिले स्थानीय निकायको चुनाव छ। स्थानीय निकायको चुनावमा मैले देखेको पहाडमा यो फिजिबल छैन। यो किन भन्नुहुन्छ भने अब तिनीहरू लगभग 4000 गाविसहरू थिए पहिले, गाउँ पञ्चायतहरू थिए, गाउँपालिका गाउँ विकास बनाए, त्यसपछि गाउँपालिका अहिले 744 गाविस बनाए। अब अर्बन एरियामा सहरी इलाकामा त यो ठिक हुनसक्छ, तर तपाईँको यो पहाडी इलाकामा सम्भावना छैन। एक गाउँ अब 4वटा 5वटा 6वटा गाउँ विकास मिलाएर एउटा गाउँपालिका बनाएको छ। अब एउटा वडाबाट अर्को वडा जान पहाडमा एक दिन लाग्छ। यो कसरी सम्भावना हुन सक्छ? उल्टा डिसेन्ट्रलाइजेसन गर्नुको सट्टा उल्टा केन्द्रीकृत गरे, त्यो चाहिँ जो सम्भावना छैन। पहाडमा यो फिजिबलै छैन।
भनेपछि उनीहरूले जुन अहिले गरिराखेको जुन 744वटा जुन गाउँपालिका निर्धारण गरेको छ नेपाल सरकारले, त्यो चाहिँ पहाडी इलाकाको लागि उपयुक्त छैन। र जसरी यो अहिले नेपाल सरकारले तराईदेखि लिएर सबै देशलाई भरिकै गाउँपालिकामा जुन हामीले विकेन्द्रीकरणको सिंहदरबारको गाउँपालिकामा अधिकार लगेर राख्यौँ भने, तर गाउँमा चाहिँ त्यो चाहिँ केन्द्रीकरण गरेर राख्यौँ पहाडी इलाकामा विशेष गरी यो उपयुक्त छैन भन्न खोज्नु भएको।
एकदम जसै भन्दाखेरि मैले भने 6वटा गाविसलाई, 5वटा गाविसलाई, कुनै ठाउँमा 4वटा गाविसलाई मिलाएर एउटा चाहिँ सेन्टर बनाएको छ। एउटा सेन्टरबाट अर्को ठाउँमा जानको लागि त कमसेकम चाहिँ एक दिन लाग्छ। भन्दाखेरि हामीले सङ्घीय संरचनाको परिकल्पना के गरेको भन्दाखेरि सिंहदरबारको शासन गाउँमा घर दैलोमा पुगोस् भन्ने हामीले चाहेको हो। अब हाम्रो चाहिँ जो भौगोलिक विविधतालाई नहेरेर सिंहदरबारको एउटा टेबलमा बसेर यति कित्ता काट गरेर हुँदैन भनेर टाँचा लगाए जस्तो गरेर त हुँदैन नि। त्यो परिवेशमा त्यो साइन्टिफिक थियो, त्यो डाक्टर हर्क गुरुङले बनाएको चाहिँ त्यो चाहिँ त्यति बेलाको उपाध्यक्ष हुनुहुन्थ्यो प्लानिङ कमिसनमा।
उहाँले चाहिँ के भन्दाखेरि हर्क गुरुङले बनाएको एक्सपर्ट हो, हर्क गुरुङ जोग्रा गुरुङ, उहाँ चाहिँ लन्डन युनिभर्सिटीबाट चाहिँ जो PhD गरेको उहाँ रिजनल प्लानर हो। त्यसैले उहाँलाई चाहिँ जो जुन बनाएको चाहिँ जो गाउँ पञ्चायतलाई भङ्ग गरेर अहिले गाउँपालिका बनाउनु भनेको चाहिँ यो चाहिँ पहाडमा यो सान्दर्भिक हुँदैन, यसले ठुलो ठुलो विवाद ल्याउँछ। अहिले सिमानाको कुरा उठ्छ, भोलि गएर तपाईँको सेन्टरको कुरा उठ्छ, पछि यो त कर्मचारी भर्ना गर्ने कुरो भयो। अब त्यहाँ चाहिँ जो अहिले हक अधिकार गाविसलाई इम्पावर गरे भइहाल्थ्यो नि।
त्यो रोल्पामा थपिनुको कारण पनि यही हो त सर।
हो, सबै ठाउँमा यो हो, पहाडी इलाकामा यो फिजिबलै छैन। मैले तपाईँको अस्ति रोल्पाको गएको थिएँ, रोल्पाको म बोबाङ गाविस तपाईँको चाहिँ यति टाढा छ, 2 दिन लाग्छ बोबाङ गाविसमा हिँड्न, गाविस एउटा गाविसमा हिँड्न 2 दिन लाग्छ भने अब चारवटा गाविस पाँचवटा गाविस मिलाएर एउटा गर्ने कति दिन लाग्ला आफै विचार गर्नु, त्यो सम्भावनै छैन क्या। यो चाहिँ सिंहदरबारमा बसेर प्लानिङ गर्नु सबभन्दा ठुलो गल्ती हो। उनीहरू चाहिँ प्लानरहरू चाहिँ क्षेत्रमा जाँदैन। उति बेला के थियो, डाँडालाई चाहिँ सिमाना मान्ने कि खोल्सोलाई मान्ने कि अथवा चाहिँ खोलोलाई मान्ने कि, यस्तो किसिमको चाहिँ जो बनाएको थियो। साइन्टिफिक तरिकाले चाहिँ जो गाविस चाहिँ गाउँ पञ्चायत निर्माण गरिएको थियो। अब यो प्रतिशोधको भावनाले जसले जे गरे पनि हुन्छ यो देशमा। त्यसैले गर्दाखेरि आजको परिप्रेक्ष्यमा हामीले के सोच्नु पर्यो भन्दाखेरि हामीले बहुसङ्ख्यक जनताहरूलाई राष्ट्रिय मूलधारमा ल्याउनु पर्यो। संविधानको मूलधारमा ल्याएर संविधान सबैको स्वामित्व हुने किसिमको संविधान लेखिनु पर्यो। अब यहाँ अहिले के भन्दाखेरि तीन दलको चाहिँ मोनोपोली चलाइरहेछ, आफै संविधान लेख्ने, आफै चाहिँ जो तपाईँको के अरे त्यसलाई उल्लङ्घन गर्ने, त्यो कुरा भन्दाखेरि संविधानभन्दा माथि कोही पनि हुँदैन। संविधानभित्र अन्तर्गतमा रहेर काम गर्नु पर्यो। अब अहिले चाहिँ जो उहाँहरू चाहिँ जो संविधान, यो त रूपान्तरित संसद हो, रूपान्तरित संसदले संविधान सभाको हक अधिकार चाहिँ उ गर्न पाउँदैन नि। संविधान सभाले जुन गरेका निर्णयहरू हुन्, या त त्यो रेफरेन्डममा जानु पर्यो, या त तपाईँको चाहिँ जो त्यसलाई चाहिँ के भन्दाखेरि सर्वदलीय सबै चाहिँ मिलेर चाहिँ त्यसको चाहिँ जो चिरफार गर्नु पर्यो, त्यसलाई परिमार्जन गर्नु पर्यो, संशोधन गर्नु पर्यो। अब तीन दल बसेका छन्, यस्तो गर्ने उस्तो गर्ने भनेर चाहिँ गर्यो भने भोलि एक्सिडेन्ट हुन्छ, यो संविधान कार्यान्वयन पनि नहुन सक्छ। अहिले त चारैतिर प्रहार भइरहेछ यो संहितामाथि, संविधान उहाँहरूले बनाउनु भएको एक त। अर्को संविधानको प्रेम्बलमा के लेखेको छ भने भौगोलिक अखण्डताको कुरा गरेको छ। भौगोलिक अखण्डता भने के त? भौगोलिक अखण्डता भनेको कालापानी के हो, सुस्ता के हो, त्यो कुनै ठाउँमा उल्लेख छैन। 60,000 हेक्टर भूमि अतिक्रमण भएको छ हाम्रो, त्यो भूमिको बारेमा चाहिँ जो संविधान मौन छ, यो विवादित भूमि हो कि नेपालको स्वामित्व हो कि नेपालको सार्वभौम छ कि अथवा यो हामीले सन्धि गरेर भारतलाई बुझाइसक्यो कि, यो कुनै पनि दल बोल्दैन। यसले के गर्छ भन्नुहुन्छ भने भौगोलिक अखण्डताको पनि धुज्जी उडायो। अब राष्ट्रिय एकता भनेर त्यहाँ लेखिएको छ, राष्ट्रिय एकता भने के त? अब तराईका मान्छे मारेर राष्ट्रिय एकता हुने हो अथवा पहाडका समुदायलाई अलग गरेर राष्ट्रियता कायम हुने हो, एकता कायम हुन्छ? हुँदैन नि। सम्पूर्ण जनताको स्वामित्व कायम गर्ने हुनु पर्यो। अक्षरमा जे लेखे पनि हुन्छ, तर चाहिँ व्यवहारमा कार्यान्वयन हुनु पर्यो। जस्तै के भन्दाखेरि तपाईँको अब संविधान भनेको परिमार्जन गर्दै संशोधन हुँदै जाने कुरो प्रक्रिया हो। अब यहाँ त एक्कासी अर्को सिस्टम आउँछ, अर्को सिस्टमबाट परिवर्तन हुन्छ, परिवर्तन भएर त्यसले के ल्याउँछ भन्नुहुन्छ भने फेरि उही ट्रायल एन्ड इरर, हामी गल्ती गर्छौँ फेरि सुधार, त्यही गल्ती दोहोऱ्याइरहेछौँ। त्यसैले यहाँ विकृतिको एउटा चाहिँ भण्डार छ नेपालमा। यहाँ सिंहदरबारमा इमान्दार मान्छे हुनुपर्छ, मेरो मान्यता त्यो। इमान्दार जब मान्छे हुँदैन त्यो कार्यान्वयन गर्न गाह्रो हुन्छ। अब यता के भने व्यक्ति पछि पहिलो कुरो के भने पार्टी, व्यक्ति ठुलो, व्यक्तिबाट पार्टी ठुलो, पार्टीबाट चाहिँ देश, देश थर्ड नम्बरमा पहिलो देशको, यो देशलाई फाइदा हुन्छ कि हुँदैन भन्ने त्यो सोच्नु पऱ्यो हामीले। त्यसपछि दलका कुरा, त्यसपछि व्यक्तिका कुरा। अब व्यक्ति प्रधान छ। अब यो तपाईँले चाहिँ हेरिहाल्नुभयो अहिले सर्वोच्चले चाहिँ त्यो चाहिँ एउटा आइजिबी विवाद हेर्नुहोस् त, अब कहाँसम्म चाहिँ त्यो ऊ हो चाहिँ त्यो गर्नु नहुने कुराहरू सर्वोच्चमा विचाराधीन मुद्दा छ, उतातिर पुलिसले त्यसको अनुसन्धान गरिरहेछ, त्यो गर्न मिल्दैन। विचाराधीन मुद्दामा कसैले बोल्न पाउँदैन, त्यो त सर्वोच्चले बोल्छ। त्यो कसले न्याय पाउने कसले अन्याय हो के भन्ने निकाय छुट्याउने निकाय त सर्वोच्च हो।
भनेपछि सर्वोच्चले जुन किसिमको काम कारबाही गरिराखेको छ, विचाराधीन भइरहेको आइडिआइजी नवराज सिलवालको केसमा, त्यसमा जुन प्रहरी प्रधान कार्यालयले हस्तक्षेप गर्यो अनुपयुक्त भन्नु पर्यो।
त्यो राणा शासनमा पनि थिएन। राणा शासन किन भन्नुहुन्छ भने राणा शासनमा के थियो भन्नुहुन्छ भने तपाईँको बारेमा मुद्दा पर्यो भने तपाईँले त्यसको बारेमा निर्णय गर्न पाउनुहुन्न।
अब अहिलेको आइजिपीले के गरिराख्नु भएको छ भन्दाखेरि उसको बारेमा अनुसन्धान गरिराख्नु भएको छ। त्यो गर्न पाउँदैन। या त अटर्नी जनरल अफिसबाट जानु पर्यो, मानवीयताको कार्यालयबाट एउटा चाहिँ जो वकिल गएर उसले बयान लिन सक्छ। उसलाई बोलाएर चाहिँ अटर्नी जनरलको अफिसमा बोलाएर बहालवाला हो नि, दुईटै बहालवाला हो नि, बहालवाला चाहिँ एउटा चाहिँ पुलिस अफिसरलाई अर्को बहालवालाले अथवा प्रतिद्वन्द्वीले जसको नाममा उजुरी परेको छ उसले त प्रतिशोध छान्छ नि, त्यसमा न्याय हुँदैन। त्यसैले गर्दाखेरि त्यस्तो गर्नु हुँदैन, त्यो खिल्ली उडाएको अनि एकलाई बनाउने, अर्कोलाई फाल्ने, अर्कोलाई मुद्दा, यस्तो यो नौटङ्की हुँदैन। एउटा साधारण चाहिँ भनौँ न आइजिपीको लागि त यस्तो गर्छन्। राजदूतको हेर्नुहोस्, अंशबन्डा गरे जस्तै चाहिँ पार्टीका कार्यकर्ता भयो, न्यायालय हेर्नुहोस्, न्यायालयमा चाहिँ पुरा सिन्डिकेट चलाएको छ। अनि चाहिँ जो शिक्षक युनियन हेर्नुहोस्, सारा शिक्षक युनियन सबै पार्टीका भारतीय सङ्गठन, कर त तपाईँले पनि तिरेको छ, मैले पनि तिरेको छ, आम नेपालीले तिरेका छन्, कर्मचारीहरू सारा भागभन्डामा छन्। भन्दाखेरि यो राष्ट्र कहाँ जान खोजेको हो? यो त चाहिँ बहुत अन्यल स्थिति छ, अन्यपूर्ण स्थिति छ आज देशमा।